त्यो भने धन्न त्यस्तो खेला दिने तैँले भेटिरहेको थियो भने दर्जन खान्थ्यो।
उता हेर्दै लौ है साथी।
के
त्यस्तो खेला
त्यो त होपले पो खेल्नु पर्यो त।
बाटो त छैन यता है।
लडाइदेऊ लडाइदेऊ। यता भुँडीपट्टि अलिअलि यो उताको भेटेर रहेछ
यो भुँडीमा
खै हाम्रो छलीले न भाइ
खै छ रहेछ हौ।
खै बढ्दैछ भन्दैछ। 1,10,000
चाइनाको भइसक्यो।
किलो भएको।
यतिखेर चाहिँ 10 मन जति हुनुपर्ने।
पहिलाको 6-7 मन अलिकति चाहिँ हुनुपर्ने क्या।
पहिला पोलेन्टिया हुनुपर्ने नि त अहिले। उनीहरू चाहिँ कसलाई बगराको हुनुपर्ने।
पहिला हाम्रो 7 मनसम्म बाजेले बनाउँछ, अहिले त अलिअलि त्यो बेली न फेरि भाउ पनि हुने।
अहिले त माछा चरन भइरहेछ त्यो।
त्यतिखेर त 10,000 20,000।
8-9 हजार धेर भनेको मनको।
त्यो पनि हिले पुऱ्याउनु पर्ने त्यतिखेर
दिनदेखिको हामीले
ल यता एकजना आउन,
हुनुपर्ने क्या।
यता आइदिएन एकजना।
हो त्यो तोहीसँग घुसार्दैन न।
अर्को थियो त अनि
के
माथि यो चाहिँ खासको
5 फुटीको देखि।
एक वर्ष दिएछ। अहिले त के आएको अरे साइला साथी?
के हो?
3,000, 10,000, 33,000, 50,000, 75,000 खोइ मोटो।
खोइ अस्ति देव विष्टले भन्दै थियो के हो?
काम गरेर त्यसले गर्दा
पल्लो घरको गिलास पुऱ्याइदिएस् भित्रै गिलास पुऱ्याइदिएको।
अहिले भएर फेरि
अलिकति उठो मामा साइला। उचाल उचाल है साइला, अलिकति उठो।
इक्कीले पनि खोलेको रहेछ,
एक मिनट
तानेकै छैन रहेछ त्यसले चाहिँ।
इक्कुले अस्ति उसले सिकाएको थियो देवीले।
हिजो अस्ति उसले सिभेले तानिदिएको अरे,
देवीले भन्दै थियो क्या मलाई पनि।
सबैको दाला भन्दै थियो, सुनेन ताले। यसले शिवरामले खोलिदिएको रहेछ जुनेको चाहिँ।
शिवरामले अनि के त अनि उनीहरूको
के पो दाजुको नाम?
हुन्छ।
दाजुको नाम के पो?
मेरो सायन।
तायस।
सायन।
सायन चाहिँ हो, तायस भनेको पहिला त।
नाम कहाँ रहेछ?
तिम्रो चाहिँ
ए, मेरो चाहिँ हो सायन, दादा चाहिँ सायस।
सायन। वृक्ष भत्तीसँग ढुङ्गा उठाएको अरे होइन पर? पुरा गफ दिएछ। यो घरमा पनि हामीले वृक्ष भत्तीसँग ढुङ्गा उठाएको थिए भनेको। दिदीलाई गफ लगाइदिएछ नि भाइले।
बेसुवारा
घर लाउँ अब।
उता लाउनुपर्छ नि, टक्क बनाउनुपर्छ। अनि रस लाउँदै बस्ने।
अनि सानो बाँच्नु पर्छ यतादेखि कलर देखाउनु नि यो चाहिँ।
यस्तो मोटो ठुलो निस्क्यो क्या,
अचन अर्को नि त
खोज्नु जानुपर्छ हौ। यस्तो बिम सिम त छोटो हाल्नुपर्छ
यस्तो गराइदिइहाल्नु कस्तो जान्दैन हौ। यहाँ निकाल्न उता छिटो
त्यता नबस्नु
म बलत्ता कसम धेरै भाला घुमाएपछि यस्तो हुन्छ क्या यो कसम बलत।
यो बोसोलाई निकालेर भने त्यसो लगाइदियो है।
हुन्छ।
किनभने यो बाहिर निस्कियो अनि
मलाई भाग टोक्दाखेरि लगाइदिनुहुन्छ के पिस पिस बनाएर।
आज भाइ चाहिँ
बोसोको त कम त महत्त्व हुन्थ्यो, मासु त महँगो थियो बोसो उहिले।
उहिले त भुटुन खानको लागि
खोइ साइला कुकुरले त जुटाउँ।
छोटो बोसो
लामो भए त
मेरो पनि सेमै छ। हेर्न अहिले त भुटलाई चाहिँ अलिक बाक्लो भयो कि मेरो चाहिँ।
हजुरको हो। हामीले तर हामीले के अरे घरमा लगेको मात्रै हामी हिसाब गर्छौँ क्या, हामी जन्मेको त हिसाब गर्दैनौँ हामी।
त्यो गर्नु पनि हुँदैन जन्मेको। घरमा लगेको पो हिसाब गर्नु हुँदैन, घरमा लगेपछि बढ्ने हो। अनि
लिएर आएछु परबाट, यहाँ त्यहाँबाट आएको थिएँ।
के गर्ने हो, भुटुवा सुटुवा निकाल्नुपर्छ भनेर रात लाउनु भन्न।
रानी कोपा हिजो कहाँ हराउनु भयो?
बाजे सोध्नु न।
कोमाले फोन गर्नु छ, फोनै लाग्दैन छैन।
काटिहाल्छ।
तँलाई तपाईँ चाहिँ कता माथि जानुभएको छैन।
सोही भएको थियो।
यताबाट छिरिरहेको
जान्दैन कि अब घर पनि होला त खुकुरी।
अब जान्ने
छोपमास काट्नु। अरू छैन?
अरू
छोपमास काट्नु त हुन्छ।
तिनवटा चाहिँ हुन्छ।
हुन्छ, ल्याउँदैन। काटेको छ। टेपले पनि खुकुरी पनि लु हुनै छ।
होइन,
यो त मेरो हो।
मासु खाएर गाउँमा धेरै मान्छे
लोभ गर्नु भनेको मान्छे मर्छ।
चाखौँ एक दुईवटा।
अहिले यहाँ आउनु हुँदैन क्या, जाऊ।
अनि त भरे चाहिँ सानो सानो रहेछ क्या, यसो कुत्तारी 10-12 वर्षको जतिको उहिलेको अब त सानो सानो।
त्यो चाहिँ यहाँ बस्न।
अनि दुईटा चाहिँ मासु समात्नु खोज्छ अरे होइन, झोलमा है, त्यो समात्छ अरे चिप्लेर उता जान्छ अरे, फेरि समात्छ अरे चिप्लेर जान्छ।
तर धेरै उयो छ यो चाहिँ गेनी रहेछ हौ।
गेनो चाहिँ ढाडेन त म त। टाउको चाहिँ ठुलो है यसको।
मेदेखि दिएको यो। पर बाँगाको छेउमा छैन करङ।
खालि यो लारे बनाएर यो अँ लारे निस्माको खालि लारे।
सुदो रहेछ हौ।
यो हेर्दा हेर्दा लगाउँ है मासु चाहिँ राम्रो राम्रो।
यो पनि हो, यो पनि हो।
नरम करम।
यो पनि होइन, गर्नु है 18 बाहिरबाट।
ठिकै छ।
त्यसले मिस्टेक हुन्छ नि।
ल बाँगा त्यता खुट्टा हान्नु ल।
यहाँ लाउने बेला हो मोटो। बल्लो करङ उठोको होला कि कस्तो हो? हेर्नुहोस् है अब कता नराम्रो छ।
दुईवटा बान्तो, दुईवटा बान्तो। ठुलो ल्याउँ ठुलो म
रमेश सबै कुरा चाहिँ नि के याद गर्दैछ मासु? मासुको त फेरि किरा हो नि त।
चलाक पनि हुन्छ नि।
जोसने पुरा बल्ल बल्ल काबुमा के भएन
एउटा
गइसक्यो।
कहाँ के हुन्छ
मासु लाउनुको पर्छ अब।
काबु नि मुढा
ए आमा हिरा।
कहाँ के पसेर के पसेर दाजु हेर्ने होइन।
नम्बर टिप्छ नि फेरि।
म चाहिँ मासु छान्दाखेरि यो सफा चाहिँ हेर्छु यस्तो चाहिँ।
म चाहिँ त्यो पनि हो र अलिक रातो खालको नि खाने हो।
पेनभरि नै यसो
अनि लजाने उस्तो भयो त चुपचाप बस्थ्यो।
आधी केजी माग्नेहरू चाहिँ आफै जोखी लान्छ है।
होइन के
दुईजना मिल्नुपर्छ।
2 किलो लाने अरे उनीहरू बाटी खाने अरे 3 घर।
म लेख्छु न।
आएको अहिले लिनु आउनु घर भित्दैछ मैले लाम्पा लगिदिन्छु। एक केजी पुगेन आधा केजी पनि
यता ल्याउ न राम, भरे निस्किन्छ नि त। निकाल्दाखेरि नरम करम निकाल्नुपर्छ क्या।
जोख्नेले त चाहिँ नम्बर है।
म जोख्छु होला।
अनि टिकै नलाउने त्यसको फुल लाउँछ।
फुल चाहिँ मिल्छ, टिका चाहिँ मिल्दैन।
निस्किन्छ, कडा कडा छ के?
कडा पनि कडा भएछ। एउटा बिर्सेछु वर्ष तर मिलाएर
यो मासु दिएर भएको खोइ।
धेर भएको होइन, त्यहाँ तौलिसकेको।
यता खोइ फेरि
हेर्नुपर्छ है। ठिकै छ, जसरी कन्फर्म नै हो।
आधी नै
अरू सबै मिलाएर लानु है।
टिपै मासु पर त अघि घरको चाहिँ कहाँ टिपी लगेको घरको भने त आउँछु त्यो घरको अब टिप्न सो यसो उता पर
भएको त झन् राम्रो नि।
राम्रो नि।
अनि राम्रो भेडा त उफ्रेर राम्रो राख्नुहोस् है, भरे हामी खानुपर्छ।
हजुर खुट्टाहरू
राम्रो राम्रो खानेर चाहिँ मलाई त्यो भर हो।
अझ पनि बढी छ।
अघि नै टिपिसक्यो त।
टिपेको छैनौ त्यो त घरको मासु पो त बिर्तेले जोक्दै गरेको टिपिलगेको।
होइन के मैले चाहिँ ल
अलिक बढी भयो। अलिकति निकाल्नु, एउटा सानो लाउनु निकालेर
पुगेन नि।
अर्को लडाउँ कि के हो?
एक केजी
पुग्दैन यहाँ एक किलो हुन्छ।
अब माथि लगेर
म लान्न, पुगेन त रहेछ।
खानु नि।
लु त
होइन
सबैमा धेरै धेरै निस्केछ।
यो माथि माथि पनि लानु पर्छ।
पुगेन त रहेछ। हामीले ल्याइसकेको छ कि मासु चाबार।
ए त्यसो भने पो ढुक्क रहेछ त क्यामेराम्यान त।
यहाँ उसलाई दिउँ न, दिपेन्द्र बाजेलाई।
भइसक्यो।
यसलाई दिउँ न। तिलक बाजेले पहिल्यै भनेको।
यो लाने हो, रोटी नपार्ने मासु खाने।
यो साइलाको ल।
पर उनु पनि नाना मासु को लाने हौ?
दिन्छ होला।
ऊ पर पनि तपाईँहरूको माथि
के बाट्ने लानु नि?
हुन्छ त्यो त पनि।
यहीँ एक सिधा को लाने त?
यो मेरो हो।
तपाईँको हुन्छ माथि म 1 किलो भइहाल्छ।
तपाईँहरूको एक एक केजीको त माथि निस्किन्छ।
रोटीका साथ मासु
को एक लाने?
म एक छ।
ए यहीँ छ
हो ल ल हुन्छ त्यही नै ल कान्छा उठ्नु ल।
ठिक छ
अनि यहाँ पर भनेको होइन?
मैले टिपिदिएको के दुई भनेको हो नि त।
यहाँ कति मिनट गन्ठन भयो
र त अनि मैले गरेको माइला टोल मैले लेख लगाएको बुझ्छ भनेर। एक लेखेछ नि त, लेख्नेको चाहिँ गल्ती हो क्या, मैले त सिधै गरेको हो नि त।
दुई टिपेको रहेछ।
दुई र त मैले
त्यतिको साह्रो गर्छ र कसरी गर्दैन होला।
कसरत त हाम्रो डेन्जर हुन्छ नि।
कसरत त राम्रै।
चिसो त नखाने दिदी।
दाजुले एक लेखेको छ नि त।
हामी पनि पक्का नै लोतमै बनाउँथ्यौँ।
एक भनेको एक शिला भनेको होला,
एक लेखी बढाएछ चिट्ठी त।
रामले भनेको एक शिला।
म त खाइसकेको।
लेख्नेले 1 केजी भनेको।
मेरो सुरुमा टिपेको थियो कि भरे अनि उफ्रिनु है किरणको सानी पनि त
केटाले
अर्को को छ पर?
आइसक्यो होला हौ त।
कुटपिट गर्नुपर्ने त्यतिकै पो रहेछ।
ए हाम्रो टेगुन मैला
ढाल्नु सालको त्यसै।
मामालाई चिन्ने छैन बाउलाई छोराले।
चिन्छ नि, चिन्छ नि यसले पुरा आइपुग्छ नि। माउसँग लडाइँ खेल्छ खेल्छ आउँछ फेरि, के भएको छ नि फेरि माउदेखि।
भात खाने त बल गर्दैन। अब यो गएपछि फेरि दिउँसो पनि घरमा बस्छ।
कपी बजाल्ने के
विशाले विशाले
खाना खान्छ तपाईँले नानी एकछिन गोठाला गर्छ।
लिएर आइज है विशाले।
तातो खाने हो के खाना भनेको।
आज चाहिँ मस्त खाइँदैछ है।
सुँगुरको मासु र भात।
मजा छ, मिठो छ। खोर्सानी डल्ले
उतापट्टिको ठाडमा म सुतेर बेलुका निस्केको हुन म र म आफ्नो छिरिटाको म कला छेजाले उता दुई खेपा ढाममा ओके भनेर ढल्केको धारा चाहिँ हिलो खाइछु र काख के ओकोमा त पिरा रहेछ, ओकोमा टुक्कर छ, ओडा ओडा ऊ ओडा चोटा भएछ मडका थिन्दो खारा।
खाएकै छैन।